दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा के के भइरहेको छ त, भुन्टी र भूपेन्द्र अहिले कस्तो अवस्थामा छन् त भनेर केही चर्चा गर्नका लागि हजुरहरूमाझ उपस्थित भएका छौँ। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि नयाँ मोड आएको छ। भुन्टी र भूपेन्द्रको मिलन हुनै खोज्दा यति बेला भने झनै भुन्टी र भूपेन्द्र टाढा रहेका छन्। अब भने भुन्टी र भूपेन्द्रको भेट नहुने भएको छ। हो साथीहरू, हामी सबैलाई लागेको थियो कि भूपेन्द्रले भुन्टी घरमा रहेको खबर थाहा पाएपछि अब चाँडै नै भुन्टी र भूपेन्द्रको मिलन हुनेछ। हो साथीहरू, हामी दर्शक श्रोताहरूको मन मनमा यही उब्जेको थियो, तर यति बेला हामीले सोचे जस्तो नभइकन यति बेला झनै अब भुन्टी र भूपेन्द्रको मिलन नहुने भएको छ। हो साथीहरू, यता घरमा भुन्टी छिन् कि छैनन् भनेर आफू स्वयं गएर भूपेन्द्रले घरमा गई हेर्ने सोच बनाउँछन् र अब भूपेन्द्र पनि भाइसँग सल्लाह गरी घरतर्फ लागेका हुन्छन्। हो साथीहरू, यता बारम्बार भूपेन्द्रले साथी मार्फत भुन्टी र भुन्टीका दाजु आफ्नै घरमा रहेको खबर थाहा पाएपछि भूपेन्द्रले शङ्का लागि आफ्ना बुवालाई फोन गरेर सोद्धा बुवाले भने भुन्टी नभएको बताएका हुन्छन्। साथीहरू, यस्तै कुराहरूले गर्दा भूपेन्द्रलाई बुवामाथि पनि शङ्का लाग्न थाल्छ र अब भने भूपेन्द्र झोला बोकी आफ्नो घरतर्फ पुगेका हुन्छन्। हो साथीहरू, यता घरतर्फ लागेका भूपेन्द्र घरमा नपुग्दै यता भुन्टीका दाजु बहिनी पनि आफ्ना घरतर्फ लागेका हुन्छन्। हो साथीहरू, बुवाले भुन्टीका दाजु टोकलेसँग सल्लाह गरी भूपेन्द्र घर आउँदैछ भन्ने खबर थाहा पाएपछि यस्तो अवस्थामा अब भने भुन्टीका दाजुले भुन्टीलाई लिएर आफ्नै घरतर्फ लागेका छन्। हो साथीहरू, यता भुन्टीका दाजु बहिनी आफ्नो माइतीतर्फ पुगेका छन् भने यता भूपेन्द्र आफ्नो घरमा पुगेका छन्। हो साथीहरू, जब भूपेन्द्र घरमा पुगेका हुन्छन् तब भने भूपेन्द्रले वरपर घर भुन्टी घरमै छिन् कि भनेर सबैतिर खोजी गरेका हुन्छन्। कतै पनि भुन्टीलाई नदेखेपछि घरमा आफ्नै आमा बालकुमारी बाहेक अरू कसैलाई पनि भेट्न नसकेपछि अब भने भूपेन्द्रलाई निकै रिस उठ्छ र भुन्टी नभेटेको कारण र भुन्टीलाई बुवाले नै लुकाएको हुनुपर्छ, बुवाले म माथि किन यस्तो गर्दै हुनुहुन्छ र के के गर्न खोज्दै हुनुहुन्छ, सबै हुनुमा र भुन्टी घरमा नहुनुमा सबै बुवाकै हात हुनुपर्छ भनेर शङ्का गरेका हुन्छन् र अब भने भूपेन्द्र निकै रिसाउँछन् र अब बुवालाई मैले त्यसै छाड्ने छैन भन्छन् र अब बुवा मार्फत निकै आक्रोशित हुँदै अब बुवालाई मैले यसै छाड्ने छैन भनेर बुवा भनेर चिच्याएका छन्। हो साथीहरू, यता भुन्टीकै नन्दको पनि जागिर खोसिएको छ। अब आउने नयाँ भागमा भने के के हुन्छ होला त साथीहरू, हजुरहरूले टोकले र भुन्टीका ससुराले गरेको यो निर्णयलाई के भन्न चाहनुहुन्छ? अब आउने भुन्टी नयाँ भागमा पनि के के हुन्छ होला त, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।